Hello everyone, it's me Nepalese Boy. Hope you guys you are fine and I am also fine. र आज हामी कुरा गर्दैछौँ सिसन बानिया एन्ड his प्रोजेक्टको बारेमा। उनले केही समय अगाडि एउटा भिडियो अपलोड गरेका थिए, जसको टाइटल रहेको छ चेपाङ फिट मिस नेपाल 2018 श्रृङ्खला खतिवडा BWAP extended, जहाँ चेपाङ बस्तीमा भइरहेका कठिनाइहरू र नेपालको भौगोलिक अवस्थाले गर्दा नेपालमा भइरहेका गतिविधिहरूको बारेमा श्रृङ्खला खतिवडाले गरेको सहकार्यको बारेमा देखाइएको छ, जुन एकदमै दयनीय छ यो चेपाङ बस्तीको अवस्था।
घर रहन सहन हेर्दा लाग्छ यी अझै आदिम समयमा बाँच्दैछन्। मृत्युको दर निकै माथि छ। हरेक घरमा एक दुईजना शिशु मरेकै हुन्छन्। घरमा भएका जतिलाई उडाउन ओछ्यान हुने नहुने ठेगान छैन।
अनि भनौँ न, अब जागरले हुन्छ भनेर अब उनी भइहाल्यो।
भन्दा त हस्पिटल ठिक होला नि त, हस्पिटल
अनि ऊ हुन्छ नि, लामा हुन्छ है, तामाङको त्यो घ्याङसिङ भन्छ नि, हो त्यो पनि लायो।
यो अवस्थामा केही गर्न सकिन्छ कि भनेर सिसन बानिया, श्रृङ्खला खतिवडा एन्ड their टिमले यो प्रोजेक्ट सुरु गरेका हुन्, जसमा विभिन्न माध्यमहरूबाट सहयोगहरू आइरहेका छन्, जसको अपडेट उनले आफ्नो च्यानलमा दिएका छन्, जसको भिडियो लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सनमा दिनेछु। फाइनली उनले आफ्नो च्यानलमा यो भिडियो अपलोड गरेका छन्, 6000 किलोज कलेक्टेड, जहाँ 6000 किलो लुगाजहरू कलेक्ट भएका छन् र थुप्रै एमाउन्ट पनि कलेक्ट भएको छ चेपाङ बस्तीको लागि। तपाईँहरूले यस बारेमा पुरा भिडियो हेर्नको लागि full video link in description.
Loved being a part of it. और हाम्रो सेकेन्ड गाडी गइरहेछ बाई the way त्यहाँ। That's the second गाडी। अझै लाग्छ होला है 8-10 टिप त? 8-10 टिपै लाग्छ होला, किनकि यहाँ लुगा एकदम धेरै छ। As you can see, jump.
यो भिडियोज पनि उनले अपडेटको लागि राखेका छन्। Full video link in description. Congratulation Sisan Baniya and team for his hard work. Next स्टोरीको कुरा गरौँ श्रृङ्खला खतिवडाको बारेमा। उनको कन्टेस्टेन्ट इन्ट्रोडक्सन भिडियो छोटो समयमा नै 1.9 मिलियन भ्युज पाएको छ, जसको फलस्वरूप उनलाई मल्टिमिडिया अवार्ड जित्नमा मद्दत पुर्याएको छ र उनले ब्युटी विथ पर्पस अवार्ड पनि जितेकी छन्, जसको जानकारी उनले आफ्नो इन्स्टाग्राम स्टोरी थ्रु दिएकी छन्।
Nepal, I won the Multimedia Award. मैले मल्टिमिडिया अवार्ड जितेँ। Thank you so much. यो नेपालको लागि, हजुरको लागि, हजुरको मायाको लागि thank you so much. And I won the Beauty with a Purpose Award. रुँदा रुँदा आँखा सुन्निन लागिसक्यो। बल्ल टाइम पाएँ हजुरहरूसँग सेयर गर्नलाई।
उनको इन्ट्रोडक्सन भिडियो वर्ल्ड वाइड एकदमै मन पराएको थियो र फाइनली श्रृङ्खला खतिवडाले आफ्नो फाइनलमा स्थान बनाएकी छन्। Congratulation Shrinkhala Khatiwada, best of luck for the final. स्टोरीको कुरा गरौँ मनिष पाण्डेको बारेमा। यो नेपालको फेमस मोटो भ्लगर च्यानल हो विथ ओभर 18,000 सब्सक्राइबर्स, जसले आफ्नो च्यानलको फर्स्ट एनिभर्सरी मनाएका छन् र यो भिडियो अपलोड गरेका छन्, जसको टाइटल रहेको छ My 365 Days on YouTube.
हालको समयमा अत्याधुनिक क्यामेरा, माइक्रोफोन आदि भए तापनि त्यति बेलाको जोस र जाँगर बेग्लै श्रेणीमा थियो। तर यी उपकरणहरूले मेरो यो भ्लगिङको यात्रामा धेरै टेवा पुर्याएका छन्।
उनले आफ्नो 365 डेजको बारेमा इन्सपिरेसनल कुराहरू गरेका छन्, साथै अपकमिङ युट्युब क्रिएटर्सहरूको बारेमा पनि सुझाव दिएका छन्, कसरी युट्युबमा आउन सकिन्छ, कसरी गर्दा युट्युब ग्रोथ हुन्छ भन्ने कुराहरू पनि उनले दिएका छन्।
Dream do not work unless you do भन्दै अब म यो प्लेटफर्ममा आउन चाहने क्रिएटर्सहरूलाई मेरो हृदयदेखि नै शुभकामना र अल the best भन्न चाहन्छु।
Congratulations Manish Pandey, best of luck for the upcoming project. र अब कुरा गरौँ केही एचिभमेन्ट्सहरूको बारेमा। बक्चोदीवाला टेकले कम्प्लिट गरेका छन् 900K subscribers, JS फिल्मले कम्प्लिट गरेका छन् 1 मिलियन सब्सक्राइबर्स एन्ड मुम्बईकर निखिलले कम्प्लिट गरेका छन् 2 मिलियन सब्सक्राइबर्स। The speedy ड्राइभरले पाएका छन् golden play button and finally phase रगले पाएका छन् आफ्नो diamond play button. Congratulations to all of them. This much news for today. Hope you guys enjoy the video.